चम्सुरको दाना एकदमै लाभकारी हुन्छ साथीहरू, सुत्केरीको लागि पनि अनि जाडो महिनामा विशेष यसलाई खान राम्रो मानिन्छ। यसमा iron, protein, fibre, calcium, vitamin प्रचुर मात्रामा पाइन्छ। हेलो फ्रेन्ड्स, नमस्ते। अम्बु कुक्समा यहाँहरू सबैजनालाई स्वागत छ। आजको यस रेसिपी फुल भिडियो हेरेर सम्पूर्ण जानकारी लिनुहोला। मन परे एक लाइक कमेन्ट अवश्य गरिदिनुहोला अनि आफ्ना साथीहरूलाई सेयर पनि गरिदिनुहोला। नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। चम्सुरको दानाको खिरको लागि यहाँ मैले 1 टिस्पुन घिउ राखेँ। यो हल्का मेल्ट भएपछि हेर्नुहोस् त, यो चाहिँ चम्सुरको दाना यस्तो हुन्छ। यसलाई मैले राम्ररी पुछिसकेको छु। अब यसलाई एकछिन भुट्नुपर्छ। यो पटट गरेर पड्किन्छ, त्यतिन्जेल यसलाई धेरै भुट्यौँ भने चाहिँ यो तितो हुन्छ। यहाँ मैले लो फ्लेममा यसलाई भुट्दैछु अनि कराई पनि धेरै तातिएको छैन, त्यही लागि मैले एकछिनसम्म यसलाई भुट्दैछु। कराई एकदम तातिएको छ भने चाहिँ यो राख्नु बित्तिकै डढिहाल्छ, त्यही लागि हामीले यसलाई लो फ्लेममा नै भुट्नुपर्छ साथीहरू। यो चाहिँ अब राम्ररी भुटिसकेको छ, मैले टेस्ट गरेर पनि हेरेँ। अब चाहिँ यसमा दुध राख्नुपर्छ। यहाँ मैले आधा लिटरमा अलिकति बढी दुध राख्दैछु। यो चाहिँ मैले बोइल गरेर राखेको दुध राख्दैछु, काँचै दुध राखेर बनाउँदा पनि हुन्छ। अब यसलाई एकचोटि चलाएर यहाँ दुईवटा सुकमेल पनि मैले कुचाएर राख्दैछु। यसले चाहिँ मिठो बास्ना आउँछ खिरमा। यो नउम्लिन्जेलसम्म हाई फ्लेममा यसलाई उमाल्नुपर्छ अनि त्यसपछि चाहिँ लो फ्लेम गरेर यसलाई पकाउनुपर्छ। बिचबिचमा चलाइराख्नुपर्छ यसलाई। यो पाक्दै गर्छ। अनि यहाँ गुलियोको लागि चाहिँ मैले धागोवाला मिश्री लिएको छु। यसलाई चाहिँ हल्का पिसेर राख्यौँ भने छिटो मेल्ट हुन्छ। मिश्रीको बदली हामीले गुड अथवा चिनी राखेर पनि बनाउन सकिन्छ साथीहरू। यो चम्सुरको दानाको खिर बनाउनु चामलको खिर बनाउनु भन्दा चाहिँ एकदमै कम टाइम लाग्छ साथीहरू। ल, यसलाई मैले कुटिसकेँ। अब यहाँ मैले राख्दैछु 1.5 टेबल स्पुन, आफ्नो स्वाद अनुसार राख्नुहोला। अनि ड्राई फ्रुट चाहिँ आफ्नोमा जे छ त्यही राख्दा पनि हुन्छ। यहाँ मैले आलमन्डलाई हल्का क्रस गर्दैछु। पिनट छ भने पिनट राख्दा पनि हुन्छ साथीहरू। यतिको मैले क्रस गरेँ, हेर्नुहोस् त। अब यसलाई चाहिँ एकछिन भुट्नको लागि राखेँ अनि थोरै यहाँ मैले फर्सीको बिया पनि राखेँ। यसलाई एकछिन भुटेर राख्दाखेरि चाहिँ यो एकदमै मिठो हुन्छ खाँदाखेरि। ल, यतिको भएपछि अब यसलाई यो खिरमा राखिदिनुपर्छ। त्यसै गरेर यहाँ थोरै किसमिस पनि लिएको छु मैले, यसलाई पनि राख्दैछु। अन्तिममा अब थोरै अलैँचीको पाउडर पनि राखिदिने, यसले एकदमै मिठो बास्ना आउँछ खिरमा। ल, मजाले फेरि यसलाई चलाइदिनुपर्छ। धेरै बाक्लो भइन्जेलसम्म यसलाई हामीले पकाउनु हुँदैन, सेलाएपछि यो अझै बाक्लो हुन्छ। ल, अब यो चाहिँ पाकेर तयार भइसक्यो। अब यसलाई एकछिन निकालेर सेलाउन दिने अनि सर्भ गर्न सक्छौँ साथीहरू। हेर्नुहोस् त, यसलाई तातो तातो खाँदा पनि एकदमै मिठो हुन्छ, सेलाएर खाँदा पनि। यो चाहिँ एकैछिनमा एकदमै मजाले पाक्छ साथीहरू। खाँदाखेरि मलाई चाहिँ कस्तो लाग्छ भने यो टमाटर अथवा गोलभेडाको दानाहरू मुखमा राखेर हामीले चपाउँदा कस्तो फिल गर्छौँ, त्यस्तै काँचो जस्तो भएर यो पाकेको हुन्छ एकैछिनमा। मलाई चाहिँ यो खिर एकदमै मनपर्छ साथीहरू। तपाईँहरूले पनि एकचोटि अवश्य ट्राई गर्नुहोला। यो चाहिँ स्वास्थ्यको लागि पनि राम्रो हो। अब माथिबाट म अझै हल्का ड्राई फ्रुटले यसरी गार्निस गर्दैछु। ल हेर्नुहोस् त, अब यो चाहिँ बनेर तयार भइसक्यो। एकैछिनमा बनाउन सकिने यो खिर हेल्दी अनि एकदमै टेस्टी हुन्छ साथीहरू। भिडियो मन परे एक लाइक कमेन्ट अवश्य गरिदिनुहोला अनि नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै आफ्नो साथीहरूलाई सेयर पनि गरिदिनुहोला। आगामी दिनमा अझै राम्रा राम्रा रेसिपीहरूको नोटिफिकेसन पाउनका लागि साइडको बेल आइकनलाई पनि प्रेस गरेर राख्नुहोला। मेरो च्यानल अम्बो कुक्समा यसरी नै जोडिरहनुहोला। Thank you so much for watching. Happy cooking.